होइन, पुराणलाई मैले अघि पनि भने हिस्ट्री विथ स्टोरी हो। त्यो हिस्ट्री विथ स्टोरी चाहिँ फेरि यो मान्छेलाई लाग्ला कि पुराणमा चाहिँ जसलाई हामी हिन्दू भन्छौँ, आज सनातन धर्म संस्कृति भन्छौँ, यसमा मात्रै छ भने जस्तो लाग्ला, तर बुद्धिस्ट टेस्टामेन्टहरूमा पनि छ। यो पछि पछिसम्म होएनसाङ र फायनको यात्रा वृत्तान्तमा पनि यस्ता चाहिँ छन् है।
त्यसपछि यसलाई हामीले हाम्रो ऐतिहासिक पुस्तकको रूपमा बुझ्दा र पढ्दा हुन्छ।
तर यो हो एकदम एकदम
त्यसो भए नेपाली र इन्डियन हिस्ट्री लेख्ने व्यक्तिहरूले यसलाई रेफरेन्सको रूपमा चाहिँ किन प्रयोग गर्दैनन् त?
हिस्ट्री विथ हो। यही कुरो चाहिँ पछिल्लो अध्यायमा मैले अघि पनि भने नि, हामीहरूले चाहिँ मतलब यस्ता प्रकार पहिले कोलोनियल माइन्डसेटबाट हामीहरूको इतिहास लेखियो, पछि आएर त्यो मार्क्सिस्ट माइन्डसेटले त्यसलाई अनुमोदन गर्यो। हेर्नुहोस्, त्यसले गर्दा बिल्कुल यो चाहिँ मतलब अब यो तपाईँले कार्यक्रमको नाम पनि पुनर्जागरण राख्नु हो। अब यसलाई रिनेसा भन्ने कि रिजरक्सन भन्ने, यो चाहिँ हुन जरुरी नै थियो हाम्रो। अर्को इतिहासका एकाडेमियाहरूलाई पनि, जसले चाहिँ मतलब यो छ नि आर्यन इन्भेसन थ्योरी नै अन्तिम सत्य मान्ने छन्, धेरै मान्छेहरू बोलिरहेका देख्छु म अहिले, खुब उहाँहरूको मार्केट पनि भयो बढिरहेका देख्छु होइन। अनि त्यसैलाई अन्तिम सत्य मान्ने। अनि यो चाहिँ के भने यो म्याक्स मुलरले भने कि 1500 बिसीमा वेद लेखियो, त्यो वेदका ऋचाहरू प्रतिपादन हुन थाले भनेर त्यसैलाई अन्तिम सत्य मान्ने। 500 बिसीको मात्रै चान्चुनको बुद्ध हुन् महावीर हुन् भन्ने त्यसैलाई अन्तिम सत्य मान्ने। त्यो इतिहास जुन थियो त्यो इतिहासलाई हाम्रो लिनियोलोजी अन्तर्गत होइन, ठिक छ, यसरी हुन्छ नि त। जस्तो पृथ्वीनारायण शाह त हिजो अस्तिको मान्छे हुन्, इतिहासको कालखण्डको कुरा गर्ने हो भने होइन, त पृथ्वीनारायण शाहले नै चाहिँ आदि गोरखनाथलाई भेटेको भन्ने प्रसङ्गहरू आउँछन् नि त।
पक्कै।
त आज कोही आदि गोरखनाथ अथवा महाअवतार बाबालाई भेटेको मान्छे देख्नुहुन्छ र त्यसलाई तपाईँले पत्याउन त तपाईँ तयार हुनुहुन्न होइन। त्यस्ता स्टोरीहरू आउँछन् नि त। त्यस्तै स्टोरीहरू आए त्यो ग्रिक हिस्ट्रीमा पनि त्यो स्टोरीहरू छन् हेर्नुहोस्। त्यस कारण स्टोरी भएका हिस्ट्रीहरूलाई तपाईँले जब हामी आफैले मान्यता नदिएर अरूका कुराहरूलाई मात्रै सुनेर लेख्न थाल्यौँ, अनि केमा लेख्न थाल्यौँ भने, केलाई विश्वास गर्न थाल्यौँ भने कि जसलाई अघि तपाईँले सम्राट अशोकको कुरा गर्नुभयो नि, त्यो सम्राट अशोकै चाहिँ होइनन्, त्योभन्दा 1300 वर्ष अगाडि नै अरे चाहिँ सम्राट अशोक होइन, 1300भन्दा 16 बिसी, 16औँ शताब्दी बिसी आए होइन, त्यतिखेरका हुन् सम्राट अशोक भनेर मैले त भनिरहेको छु। त्यो सम्राट अशोक भनिएको जुन छ त्यसैलाई आधार मानेर के लेख्न थालियो भन्नुहुन्छ भने एउटा अङ्ग्रेजीमा शब्द छ इपिफेनी।
इपिफेनी,
इपिफेनी। इपिफेनी भने चाहिँ के हो भने एकैचोटि बादल हटो, एकैचोटि त ती अल्फाबेटहरू छ नि, भाषाको विकास पनि एकैचोटि भयो, होइन म्याजिक जस्तो गरेर।
it's like for magic.
अनि यो अक्षरहरूको विकास पनि त्यतिखेरै भयो। अनि एकैचोटि मान्छेले के गर्यो भन्दाखेरि स्टोनमा कार्भिङ गरेर लेख्न जानु एकैचोटि।
त्यसमै मलाई एउटा कुरा बताइदिनुहोस् न, जस्तो
तर त्योसम्म आउँदाखेरि अगाडि कहाँबाट विकास क्रमबाट आएको थियो, अगाडि पनि अक्षरहरू थिए कि थिएनन्?
त्यसमै हामी वेदमा पुग्यौँ।